अरबपति तथा विश्वका सफल मानिसहरूले आफ्नो सफलता पछाडिको कारणको रूपमा आफ्नो राम्रो आनीबानी पनि भन्ने गरेका छन्। सफलताको एउटा प्रमुख कारण आनीबानी पनि हो। सफल मानिसहरू राम्रो आनीबानीलाई सधैँ फलो गर्छन् र त्यसैको नियममा बाँधिरहेका हुन्छन्। व्यक्तिगत र व्यावसायिक जीवन अगाडि बढाउनका लागि समेत आदतको महत्त्वपूर्ण भूमिका हुन्छ। कयौँ सफल मानिसहरू आफूलाई निकै ख्याल गर्छन् र आफ्नो ज्यानदेखि अफिसलाई समेत फिट राख्ने कुरामा निकै सचेत हुन्छन्। कतिपय मानिसहरू चाहिँ आफ्नो सुविधाका लागि कयौँ कुरा छाडेर समेत अगाडि बढिरहेका हुन्छन्। विश्वको सबैभन्दा कान्छा शक्तिशाली नेटवर्कर दीप पटेलले आफ्नो किताबमा यस्तै केही बानीको विषयमा बताएका छन्, जसलाई तपाईँले समेत तुरुन्त त्यागिदिनु पर्ने हुन्छ। तीमध्ये यहाँ 6 आनीबानीको विषयमा बताउन गइरहेका छौँ, जसलाई तपाईँ धनी र सफल बन्न चाहने मानिसले आफ्नो लाइफस्टाइलबाट हटाइदिनु पर्ने हुन्छ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँहरूले प्लिज हाम्रो भिडियोलाई लाइक गरेर अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला, किनकि यो भिडियो तपाईँको लाइफ परिवर्तन गर्न सक्छ। धेरैजसो साथीहरूले गरिबीको जीवन बिताइराख्नु भएको छ, धेरै नचाहिने ह्याबिट्सहरू, ब्याड ह्याबिट्सहरूको शिकार बनिराख्नु भएको छ। त्यहाँहरूको लागि भिडियो निकै फलदायी हुनेछ। र साथीहरू, तपाईँहरूको माझमा यदि कोही साथीहरू हुनुहुन्छ भने प्लिज त्यहाँलाई यो भिडियो सेयर गरेर चाहिँ जानकारी गराउन नभुल्नुहोला। र यसको साथसाथै हाम्रो सोसल मिडियामा पनि फलो गर्दै गर्नुहोला, टिकटक साथै इन्स्टाग्राम र मेन भनेको टेलिग्राम च्यानल र युट्युब च्यानलमा चाहिँ जोइन गर्न नभुल्नुहोला। आउनु साथीहरू, भिडियोलाई सुरु गरौँ। 6वटा ह्याबिटहरूमध्ये पहिलो नम्बरमा रहेको छ आफूलाई शङ्का गर्न छाड्नु। यो सबभन्दा नकारात्मक बानी हो, जसलाई तपाईँले आफ्नो लाइफ स्टाइलबाट हटाइहाल्नु पर्ने हुन्छ। यो बानी कायमै रह्यो भने तपाईँले देखेको सपना पुरा हुनको साटो उल्टो टुट्न चाहन। त्यसकारण आफैमाथि कहिले शङ्का गर्न नछोड्नुहोस् र आफ्नो नकारात्मक भावना र विचारलाई तर्कको आधारमा सुल्झाउने कोसिस गरिराख्नुहोस्। अर्को रहेको छ उपयुक्त समयको प्रतीक्षा गर्नु। यस्तो कुनै समय हुँदैन जसलाई सही समय भनियोस्। तपाईँले सम्भावित जोखिमको पहिलेदेखि नै आकलन गर्नुपर्ने हुन्छ। तर जुन समय तपाईँ पहिल्यैदेखि नै गर्न चाहिराख्नु भएको छ भने त्यसका लागि कुनै समय पर्खिरहनु पर्दैन। यस्तो काममा आफूलाई समय आउला र गरौला भनेर रोक्न भुल नगर्नुहोस्। अर्को रहेको छ 3 नम्बरमा नपढ्नु। नयाँ नयाँ जानकारी हासिल गर्नु एक निरन्तर प्रक्रिया हो। त्यसकारण सफल मानिस कहिल्यै पनि पढ्न छाड्दैन। उनीहरू पढ्छन्, मानिसहरूसँग कुरा गर्छन् र विश्वमा के भइरहेको छ भन्ने विषयमा आफूलाई अपडेट गरिरहेका हुन्छन्। त्यस्तै अर्को रहेको छ बोल्ने मात्र काम चाहिँ नगर्ने। तपाईँले बोलेर वा सोचेर मात्र हुँदैन, हावामा महल बनाएर केही हुनेवाला छैन। यसरी तपाईँ कहिल्यै पनि अगाडि बढ्न सक्नुहुन्न जबसम्म तपाईँले सोचेको वा बोलेको कुरा गर्नुहुन्न। त्यसकारण जे काम गर्छु भनेर योजना बनाउनु भएको छ त्यसले तुरुन्तै थाहिहाल्नु पर्ने हुन्छ। त्यस्तै 5 नम्बरमा रहेको छ कुनै लक्ष्य नहुनु। मानिसको एउटा निश्चित लक्ष्य हुनु आवश्यक हुन्छ। तपाईँसँग आफ्नो जिन्दगीको एक ब्लु प्रिन्ट हुनुपर्छ। यसबाट तपाईँलाई लामो समयसम्म सहयोग प्राप्त हुन्छ। र लास्ट नम्बरमा रहेको छ छैठौँ, काममा फोकस नहुनु। तपाईँ आफ्नो काममा निरन्तर जोडिरहनु पर्नुहुन्छ। काममा जिद्दी ढङ्गले निरन्तर लागिरहनुपर्छ। तपाईँ सफल बन्नका लागि लगातार काम गर्नुपर्छ र काममा फोकस भइराख्नु पर्ने हुन्छ। हवस् त साथीहरू, भिडियो यति नै रहेको छ। अवश्य पनि तपाईँहरूले आजको यस भिडियोबाट तपाईँहरूको आनीबानीमा परिवर्तन भएको होला भन्ने आशा गर्दछु। साथै यदि तपाईँहरूको माझमा कोही साथीहरू यस्तै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you next video.